आज मिति 2081 साल फागुन महिनाको 6 गते मंगलबार, फागुन कृष्ण पक्ष षष्ठी तिथि।
मेष राशि,
सामाजिक आर्थिक गतिविधि तपाईँको राम्रै रहनेछ। भाग्यले साथ दिनेछ। मनोविज्ञान पनि उच्च बन्नेछ।
वृष राशि,
खर्चको व्यवस्थापन गर्दा नयाँ कामहरू बन्नेछन्। त्यसैगरी आज कुनै यात्रा, भ्रमण या मिष्टान्न भोजनको प्राप्तिको योग पनि देखा परेको छ। प्रेम सम्बन्ध भने बलियो रहनेछ।
मिथुन राशि,
सामाजिक गतिविधिमा सहभागिता जनाउन पाइनेछ। स्वास्थ्य सबल नै रहनेछ। यात्राबाट लाभको योग पनि देखा परेको छ।
कर्कट राशि,
कार्यकुशलता र कार्यक्षमता बढ्नेछ। समाजमा तपाईँको मान सम्मान प्रतिष्ठा बढेर जानेछ। ईश्वरीय आशीर्वाद पनि प्राप्त हुनेछ। आफन्त दाजुभाइबाट तपाईँले राम्रै लाभ पनि प्राप्त गर्नुहुनेछ।
सिंह राशि,
आजको दिन राजनीतिक सामाजिक सङ्घ सङ्गठनबाट तपाईँलाई पर्याप्त लाभ हुनेछ। बोलीको प्रभाव पनि बढेर जानेछ। ईश्वरीय आशीर्वाद पनि तपाईँले प्राप्त गर्नुहुनेछ। कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ या गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि तपाईँको लागि पर्फेक्ट रहनेछ।
कन्या राशि,
स्वास्थ्यमा सामान्य समस्या देखिनुका साथै मनोविज्ञान बिग्रन सक्छ। अनावश्यक खर्चहरू बढ्न सक्छ, तर भाग्यले भने साथ दिनेछ।
तुला राशि,
रमाइलो लाभदायक यात्राको योग पनि देखा परेको छ। समाजका सकारात्मक गतिविधिहरूमा तपाईँको सहभागिता रहनेछ। आज कुनै राम्रो सामानहरू किन्ने या खरिद गर्ने या राख्ने त्यो खालको अवसर पनि प्राप्त हुनेछ।
वृश्चिक राशि,
कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने विशेष सतर्कता रहनुहोला। कामहरू केही बिग्रन सक्छ, केही ढिलासुस्ती हुन सक्छ, कुनै सामानहरू हराउने, चोरी हुने यो खालको सम्भावना पनि देखिएको छ।
धनु राशि,
समाजमा मान सम्मान, इज्जत प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। भोगविलासको योग पनि देखिएको छ। शैक्षिक जगत राम्रो हुनेछ। आर्थिक पक्ष पनि सुधार उन्मुख रहनेछ।
मकर राशि,
आजको दिन केही सामानहरू हराउने, चोरी हुने, लुटपाट हुने त्यो खालको योग देखिएको छ। काम गर्दा विशेष सोच विचारका साथ काम गर्नुहोला, अन्यथा केही कामहरू बिग्रन सक्छ। यदि कुनै यात्राहरू गर्नुपर्नेछ भने यात्राको सम्भावना देखिएको छ।
कुम्भ राशि,
आजको दिन तपाईँले सोचे भन्दा निकै राम्रो लाभ हुनेछ। समाजमा तपाईँको यश, कीर्ति, प्रतिष्ठा बढ्नेछ। लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट पनि हुनेछ। प्रेम सम्बन्ध बलियो रहनेछ।
मीन राशि,
आज भोगविलासितामा मन जानेछ। कुनै रमाइलो र सकारात्मक यात्राको योग पनि देखिएको छ। आज कुनै पार्टी या भोज भतेरमा सहभागिता जनाउने अवसर जुट्नेछ। पुरानो इष्टमित्र साथीभाइसँग पनि भेटघाट हुन सक्छ।